प्रचण्डले असार 28 गते विश्वासको मत लिने भएका छन्। त्यसका लागि शुक्रबार संसद सचिवालयलाई पत्र पठाइएको छ। नेकपा एमाले संघीय संसद सचिवालयलाई सरकारलाई दिएको समर्थन फिर्ता लिएको जानकारी गराएको छ। शुक्रबार एमाले प्रमुख सचेतक महेश कुमार बर्तौलाले सरकारलाई दिएको समर्थन गत असार 19 गते फिर्ता गरिएको संसद सचिवालयलाई जानकारी गराउँदै एमाले अब संसदमा प्रतिपक्षमा बस्ने जानकारी दिएका छन्। राष्ट्रसभाबाट पनि आगामी आर्थिक वर्षको बजेट पारित भएको छ। शुक्रबार बसेको राष्ट्रसभाको बैठकमा अर्थमन्त्री वर्षमान पुनले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2081 आगामी आर्थिक वर्षको बजेट पारित गरियोस् भनी राख्नु भएको प्रस्ताव सर्वसम्मतिले पारित भएको हो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नेपाल सरकार कार्यविभाजन नियमावलीले तोकेको जिम्मेवारी पूरा गर्ने सिलसिलामा उपलब्ध स्रोत साधनको अधिकतम उपयोग गरी कार्य सम्पादन गर्न सुरक्षा मन्त्रालय सदैव क्रियाशील रहेको बताएकी छन्। राष्ट्रसभाको शुक्रबारको बैठकमा उनले यस्तो बताएकी हुन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीको महाधिवेशन जारी रहेकै बेला नेपालको राष्ट्रिय राजनीतिमा उलटफेर भएको भन्दै त्यो उलटफेरपछि आफ्नो पार्टीको माग भइरहेको बताएका छन्। दशौं राष्ट्रिय महाधिवेशन समापन समारोहलाई शुक्रबार सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। नेकपा एकीकृत समाजवादीले वृहत वामपन्थी एकता र सहकार्यको आह्वान गरेको छ। पार्टीको दशौं राष्ट्रिय महाधिवेशनले विभिन्न समसामयिक प्रस्तावहरू पारित गर्दै वामपन्थी एकता र सहकार्यका लागि आह्वान गरेको हो। नेकपा एकीकृत समाजवादीको 93 सदस्यीय केन्द्रीय कमिटी घोषणा गर्दै महाधिवेशन समापन गरिएको छ। अध्यक्ष, सम्मानित नेता र महासचिव बाहेक अन्य पदाधिकारी भने चयन हुन सकेका छैनन्। शिक्षा मन्त्री सुमना श्रेष्ठले आफूले शिक्षकहरूलाई नतर्साएको बताएकी छन्। यद्यपि निजी विद्यालयको एसईको नतिजा राम्रो आउनुको पछाडि निजीमा राम्रो नतिजा नआए हायर एन्ड फायर हुने र राजनीति नहुनु प्रमुख कारण रहेको उनको दावी छ। फ्री भिजाको व्यवस्था कार्यान्वयनमा नरहेको श्रम मन्त्री डोलप्रसाद अर्यालको भनाइ छ। म्यानपावर व्यवसायीहरूले वैदेशिक रोजगारीमा जानेहरूसँग हरेक वर्ष 2 खर्बभन्दा बढी गैर ब्याङ्किङ च्यानल मार्फत उठाइरहेको उनको दावी रहेको छ। यद्यपि यसको समाधानका काम भने उनले केही गरेको देखिँदैन। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले विद्यालय शिक्षालाई निशुल्क र गुणस्तरीय बनाउन सरकारले बजेट थप गर्नुपर्ने बताएकी छन्। राष्ट्रसभाको शुक्रबारको बैठकमा विनियोजन विधेयक 2081 माथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै उनले यस्तो बताएकी हुन्। नेपाली कंग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले राजनीतिक स्थायित्वका लागि संसदमा प्रतिनिधित्व गरेका दुई ठूला दल मिलेको बताएका छन्। चितवनमा पत्रकारसँग कुरा गर्दै उनले देशमा राजनीतिक स्थायित्वका लागि दुई ठूला दल मिलेर सरकार बनाउने बताएका हुन्। नेपालमा राजनीतिक उथलपुथल चलिरहेका बेला भारतीय गुप्तचर एजेन्सी र अका नेपाल प्रमुख फेरिएका छन्। र अका नेपाल प्रमुख राघवी भटनागरको ठाउँमा अंशुल शर्मालाई जिम्मेवारी दिएको छ। केन्द्रमा राजनीतिक समीकरण फेरिएसँगै प्रदेशहरूमा पनि फेरि हलचल सुरु भएको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेश सरकारबाट एमाले बाहिरिएको छ। तीन प्रदेशको नेतृत्व भने कायमै रहनेछ। मधेसमा देखिएको खानेपानीको समस्या तत्काल समाधानका लागि दात्री निकायहरूसँग छलफल भइरहेको अर्थमन्त्री वर्षमान पुनको भनाइ छ। सीमित स्रोतका कारण सबै खानेपानीका आयोजनाहरूको काम अघि बढाउने सम्भावना नरहेको उनले बताएका छन्। निलम्बनमा परेका राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्रीको डाक्टर मुकुल ढकालको तस्बिर पार्टीको वेबसाइटबाट हटाइएको छ। निलम्बनको म्याद सकिएपछि मुकुलमाथि थप कारबाही गर्ने तयारी समेत रासपाको रहेको छ। रासपाका निलम्बित महामन्त्री डाक्टर मुकुल ढकालले आफूलाई स्पष्टीकरणको मौका नदिई निलम्बन गरिएको आरोप लगाएका छन्। ढकालले विधि पद्धति र लोकतान्त्रिक मूल्य मान्यता अनुसार आफूलाई गरिएको निलम्बनको प्रक्रिया नमिलेको बताउँदै स्पष्टीकरणको जवाफ नै नपढी कारबाही गरिनु दुराशयपूर्ण रहेको बताएका छन्। शुक्रबारदेखि 3 दिनसम्म मनसुन अझै बढी सक्रिय हुने देखिएको छ। मनसुन सक्रिय हुँदा गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका 30 जिल्ला उच्च जोखिममा रहेकोले रेड अलर्ट जारी गरिएको छ। यस वर्ष विपदजन्य घटनाबाट हालसम्म 47 जनाको मृत्यु भएको छ। शुक्रबारको राष्ट्रसभाको बैठकमा विनियोजन विधेयकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको तर्फबाट श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले यस्तो जानकारी गराएका हुन्। 2081को सुरुवातदेखि हालसम्म 55वटा बाढीका घटनाबाट 4 जनाको मृत्यु भएको छ। 1 जना बेपत्ता र 2 जना घाइते भएका छन्। यस वर्ष हालसम्म पहिरोबाट 24 जनाको मृत्यु भएको छ। 19 जना घाइते भएका छन्। यसैगरी 77 ठाउँको भारी वर्षाको घटनाबाट 4 जना घाइते भएका छन्। यस वर्ष बाढी र पहिरोको घटनामा परी कुल 28 जनाको मृत्यु भएको छ। 1 जना बेपत्ता र 25 जना घाइते रहेका छन्। यस वर्ष बाढी र पहिरोले गर्दा हालसम्म 46 घर पूर्ण क्षति भएको बताइएको छ। त्यसैगरी 36 घरमा आंशिक क्षति पुगेको छ। क्षतिको संख्या बढ्दो क्रममा छ। यस वर्ष हालसम्म चट्याङबाट 32 जिल्ला प्रभावित भएका छन्। यसमै 93वटा चट्याङका घटना भएका छन्, जसबाट 19 जनाको मृत्यु भएको छ भने 35 जना घाइते भएका छन्। यस वर्ष बाढी, पहिरो, चट्याङ लगायतका सबै विपदका घटनाबाट 171 पशु चौपायाको क्षति भएको छ। बाढी र डुबानमा पशु चौपायाको क्षति उच्च देखिएको छ।
सरकारले विपद व्यवस्थापनका लागि मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्र कार्ययोजना 2081 तयार भई कार्यान्वयनमा ल्याएको बताएको छ। शुक्रबार यसबारे राष्ट्रसभामा जानकारी गराइएको हो। मनसुनजन्य विपदबाट हुन सक्ने सम्भावित जोखिम आंकलन गरी जोखिमयुक्त क्षेत्रलाई उचित संरक्षण हुने गरी विभिन्न निकायलाई क्षेत्रगत रूपमा जिम्मेवारी तोकिएको छ। मनसुन सक्रिय भएसँगै सरकारले जिम्मेवारी तोकेको हो। प्रधानमन्त्री प्रचण्डले राजनीतिक परिस्थितिमा उतार चढाव जस्तो देखिए पनि सरकारले विपद व्यवस्थापनलाई उच्च प्राथमिकता दिएर काम गर्ने बताएका छन्। शुक्रबार दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको मनसुनजन्य जोखिमको न्यूनीकरण तथा जोखिम प्रतिकार सम्बन्धी उच्चस्तरीय बैठकमा प्रधानमन्त्रीले यस्तो बताएका हुन्। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारमा सञ्चालन गरिएको गोताखोर तालिम सम्पन्न भएको छ। चितवनको इच्छाकामना 4 कुरिन्टार स्थित त्रिशुली नदी किनारमा शिक्षालयले गत जेठ 9 गतेदेखि तालिम सञ्चालन गरेको थियो। नेपालमा गोताखोरको संख्या 110 पुगेको छ। गोताखोरको संख्या थप बढाउने प्रयास भइरहेको छ। ललितपुर प्रहरीले भारतीय नागरिकको फ्ल्याटमा छापा मारेको छ। छापा मार्दा सुन गाल्ने मेसिन र नगद 50 लाख सहित 5 जना पक्राउ परेका छन्। सरकारले नुनको मूल्य वृद्धि गरे पनि होटल रेस्टुरेन्टको मेनु भने परिवर्तन नहुने भएको छ। यसअघि 20 रुपैयाँ रहेको आयो नुनको मूल्य अब 26 रुपैयाँ पर्ने तोकिएको छ। साताको कारोबारको अन्तिम दिन शुक्रबार सुनको मूल्य बढेर कारोबार भएको छ। बिहिबारको तुलनामा शुक्रबार सुनको मूल्य तोलामा 100 रुपैयाँले बढेर 1,44,400 रुपैयाँमा कारोबार भएको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले नयाँ राजनीतिक दल खोल्ने घोषणा गरेका छन्। 2081 सालभित्र नयाँ राजनीतिक शक्तिको घोषणा गर्दै साथ दिन उनले अपील गरेका छन्। पहिरो गएपछि कालीगण्डकी करिडोर सडक अन्तर्गत गुल्मीको रेडी पूर्तिघाट सडक खण्ड प्रभावित भइरहेको छ। लगातार वर्षा भइरहेकोले पहिरो पन्छाएर सडक सञ्चालन गर्न समस्या उत्पन्न भएको छ। सिराहा नवराजपुर गाउँपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत अमरेन्द्र कुशियत सहित 4 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले शुक्रबार Kushiyat, engineer Krishna Shah, sub engineer Santosh Kumar Yadav र लेखापाल सोमप्रसाद आचार्य विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको हो। अमेरिकामा जारी कोपा अमेरिकाको नकआउट चरणमा अतिरिक्त समय नथपिने भएको छ। यसपटक अन्तिम 8का खेलबाटै 30 मिनेटको अतिरिक्त समय लागू नगरी सोझै पेनाल्टीको नियम लागू गरिने बताइएको हो। एरिक टेन ह्यागलाई सन् 2026 सम्म क्लबमा राख्नका लागि म्यान्चेस्टर युनाइटेडले एक वर्षको सम्झौता गरेको छ। टेन ह्याग ओल्ड ट्राफोर्डमा 2 वर्षमा 2वटा उपाधि जिताउन सफल व्यक्ति हुन्। युक्रेनमा भएको द्वन्द्वलाई चाँडै समाप्त गर्न सक्ने अमेरिकी राष्ट्रपतिका उम्मेद्वार डोनाल्ड ट्रम्पको भनाइलाई गम्भीरतापूर्वक लिएको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले बताएका छन्। ट्रम्पको विशिष्ट प्रस्तावबाट आफू परिचित नभएको उनको भनाइ छ। भारतको आसाम राज्यमा बाढीको अवस्था निरन्तर बिग्रिँदै गएको छ। बिहिबार रातिदेखि आएको बाढीका कारण थप 6 जनाको मृत्यु भएको छ। केही बेपत्ता समेत भएका छन्। हरेक वर्ष झैँ यस वर्ष पनि वर्षायामको सुरुवातसँगै भारतको आसाममा बाढीले वितण्डा मचाइरहेको छ। मानवीय क्षतिका साथै बिहिबार रातिदेखिको वर्षाका कारण आएको बाढीबाट 29 जिल्लाका 21 लाखभन्दा बढी मानिस प्रभावित भएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले यही जुलाई 8 र 9 मा रुसको भ्रमण गर्ने भएका छन्। मस्कोले युक्रेनमा सैन्य आक्रमण सुरु गरेपछि मोदीको यो पहिलो रुस भ्रमण हुनेछ। भारतीय प्रधानमन्त्रीका आर्थिक सल्लाहकार परिषदका सदस्य सञ्जीव सन्यालले यसै वर्षमा आफ्नो मुलुकको कुल ग्राहक उत्पादन $4 ट्रिलियन पुग्ने दावी गरेका छन्। बेलायतको क्याम्ब्रिजमा रहेको ऐतिहासिक क्याम्ब्रिज युनियनलाई सम्बोधन गर्दै सन्यालले यस्तो बताएका हुन्। भारतीय सेवा क्षेत्रको निर्यात बढ्दै गएको पाइएको छ। सन् 2009 देखि 10मा केवल 95 अर्ब डलर रहेको भारतको सेवा निर्यात सन् 2023 देखि 24 सम्म आइपुग्दा बढेर 3 खर्ब 40 अर्ब डलर पुगेको छ। भारतीय कुल सेवा क्षेत्रको निर्यातमध्ये झण्डै आधा अर्थात् 47% सफ्टवेयर सेवाको निर्यात रहेको जनाइएको छ। त्यसपछि व्यावसायिक सेवा 24% रहेको छ। विश्वव्यापी रूपमा हेर्दा सेवा क्षेत्रको निर्यातमा अमेरिका अगाडि छ। त्यसपछि बेलायत, जर्मनी, आयरल्यान्ड र फ्रान्स अगाडि रहेका छन्। विकासशील मुलुकमा चीनपछि भारत सबैभन्दा धेरै सेवा क्षेत्रको निर्यात गर्ने मुलुकमा पर्दछ। भारतका लागि जर्मन राजदूत डाक्टर फिलिप एकमानले यसपटक भारत जर्मनी अन्तर सरकारी समन्वयको बैठक भारतमा हुने जनाएका छन्। WION सँगको कुराकानीको क्रममा राजदूत एर्कमानले बैठकमा भारतीय प्रधानमन्त्रीका साथै जर्मन चान्सलर पनि सहभागी हुने उल्लेख गरेका छन्। रुसी सेनाले रुसी क्षेत्र र युक्रेनका क्षेत्रहरूमा गरी 50 युक्रेनी ड्रोनहरू नष्ट गरेको बताएको छ। रुसले जापोर्जिया क्षेत्रलाई कब्जा गरेको दावी गरे पनि पूर्ण रूपमा नियन्त्रण गर्न भने सकेको छैन। बेलायतको संसदीय चुनावमा लेबर पार्टीलाई बहुमत प्राप्त भएको छ। यो सँगै लेबर चुनाव जित्दै 14 वर्षपछि सत्तामा फर्किएको छ। चुनावमा बहुमत प्राप्तसँगै अब बेलायतको नेतृत्व लेबर पार्टीका कियर स्ट्यामले हाँक्ने भएका छन्। प्रधानमन्त्रीका रूपमा उनले जिम्मेवारी सम्हाल्दै गर्दाखेरि विश्व राजनीतिक प्रभावबारे विश्लेषण पनि हुन थालेका छन्। र बेलायतकी पूर्व प्रधानमन्त्री लिज ट्रसले चुनावमा पराजय बेहोरेकी छन्। ट्रसले लेबर पार्टीकी टेरी जेरेमीसँग 630 मतले पराजय भोगेकी हुन्।